ओइ, ओइ, ओइ। ओइ, त्यो बुढो मान्छे यार।
धेरै कति हजार चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले ज्यान गुमाउनु भइसकेको छ।
आज टिमुरीमा बिहान आएको 8:53 बजेको एक्कासी आएको बाढीले यहाँ ठुलो क्षति भएको छ।
भोटेकोशीको बाढीले गर्दाखेरि, भोटेकोशी भनौँ, अब त्यो कहाँबाट आएको अहिलेसम्म ठ्याक्कै यकिन भइसकेको छैन यो चाहिँ अब। सो त्यहाँबाट हामीले पनि हाम्रो तर्फबाट थोरै सहयोग गरेका छौँ र म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अनि मैले देखिरहेको छु कि त्यो भिडियोमा चाहिँ अब मान्छे त्यहाँ अब आपद विपद परिरहेको छ, कसैले चाहिँ त्यहाँ अब गरगहना निकाल्ने होइन। अब
आज हामी बिहान 6 बजे गोसाइकुण्डको यात्रामा निस्केका थियौँ।
नमस्कार सबैजनालाई, म केदार राई।
नमस्कार, म समिता राई।
अनि यहाँहरू समक्ष आज चाहिँ हामी अलिकति फरक भिडियो आज लिएर आएका छौँ। यहाँहरू सम्पूर्णलाई अवगतै छ, अहिले हाम्रो देश एकदमै पीडामा छ, एकदमै दुःखद घडीमा छ।
ओइ, ओइ, यता भाग, ओइ। ओइ, मान्छे कता यार? ओइ, ओइ, ओइ। ओइ, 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 यार। अलि माथि, माथि, माथि। ओइ, त्यो बुढो मान्छे यार। भेट्यो यार।
आज टिमुरीमा बिहान आएको 8:53 बजेको एक्कासी आएको बाढीले यहाँ ठुलो क्षति भएको छ। अनुमानित 75% मान्छे यहाँको पहिरोमा पुरिएको छ।
सो हिजो चाहिँ हाम्रो नेपालमा मिति 2083 भदौको 10 गते लगभग बिहानको 9:30देखि 9:10, 9देखि होइन, 8:30, 9:10 को समयमा चाहिँ एकदम रसुवामा चाहिँ होइन, उता भोटेकोशीको बाढीले गर्दाखेरि, भोटेकोशी भनौँ, अब त्यो कहाँबाट आएको अहिलेसम्म ठ्याक्कै यकिन भइसकेको छैन। यो चाहिँ अब धेरै न्युजहरू सुन्दाखेरि होइन, अब जस्तो हामीले त अब आधिकारिक मान्छेहरूसँग कुरा त गरेको छैनौँ, अब कुरा गर्न पाएको छैनौँ, कुरा पनि भएको छैन। सो अलिकति न्युजहरू हेर्दा सबैले अब भिडियोमा भनेको अनुसार चाहिँ अब चिनको चाहिँ हिमपात फुटेर पनि आएको भन्ने पनि छ। अब त्यो ठ्याक्कै बर्सात भएको थिएन, जुन हामीले भिजुअलमा हेर्न सक्छौँ, घाम लागिरहेको बेला पनि बाढी झरिरहेको छ। सो त्यो बाढी आएर चाहिँ हिजो हाम्रो नेपालमा चाहिँ एकदमै ठुलो, अहिलेसम्मकै धेरै ठुलो चाहिँ दुर्घटना घट्न गएको छ, जुन बाढी पीडित बाढी आएकोले गर्दाखेरि सम्पूर्ण बस्ती लगायत मानव तथा भौतिक दुई चाहिँ धेरै ठुलो क्षति भएको छ। अहिलेसम्ममा हाम्रो, मैले जानेको सम्ममा प्राकृतिक प्रकोपमा परेर यति धेरै ठुलो सङ्कट, मलाई जहाँसम्म लाग्छ, जुन हाम्रो भूकम्प थियो, 73को भूकम्पमा पनि चाहिँ मानव क्षति भएको थियो जस्तो लाग्दैन मलाई। सो यही दुःखद घडीमा चाहिँ यहाँहरू समक्ष चाहिँ हामी के गर्न आएको छौँ भने, त्योभन्दा सबभन्दा पहिला चाहिँ हामी जुन बाढीमा परेर मृत्यु हुनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो जो हुनुहुन्छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली, साथै उहाँहरू सम्पूर्ण परिवारमा चाहिँ हार्दिक समवेदना होइन। अनि मलाई जहाँसम्म लाग्छ यसको समस्या छिट्टै हुन्छ होला, नेपाल सरकारको तर्फबाट पनि हुँदैछ, पहल हुँदैछ होला भन्ने आशा छ र होस् पनि, छिट्टै उद्धार होस्। कतिपय अझै पनि बिचमा फसिरहनु भएको छ, जुन घाइते होइन, घाइते व्यक्तिहरू हुनुहुन्छ, अझै पनि कहीँ फसिरहनु भएको छ होला, कतै अलिकति शरीर भाँसिएको अवस्थामा हामीले भिडियो हेरिरहेका छौँ। छेदविच्छेद अवस्थामा कति लासहरू उद्धार भइरहेको छ। अब धेरै जस्तो लास त हामीले त्यहाँ, मलाई जहाँसम्म लाग्छ, त्यो ठाउँबाट हामीले उद्धार गर्न सक्दैनौँ होला, त्यो खोजेर पनि सकिँदैन, किनभने एकदम ठुलो बाढी छ, त्यहाँ चाहिँ धेरै मिटर गहिराइमा कति लासहरू गाडिएका छन् होला होइन। अब अझै कति तथ्याङ्क निस्किसकेको छैन, कति बाढी पीडितमा चाहिँ मृत्यु भयो भनेर। घटना हेर्दाखेरि, हामीले भिडियो हेर्दाखेरि त्यहाँ भाग्ने समेत सकेको छैन जनताहरूले होइन, भाग्न समेत पाएको छैन। कतिपय घरभित्रै हुनुहुन्थ्यो, कति चाहिँ नि अब त्यहाँभन्दा अगाडि बाहिरबाट त्यहाँ चाहिँ नि भ्रमणको लागि जानुभएका सम्पूर्ण धेरैवटा पर्यटकहरू पनि परेको छ भन्ने खालको चाहिँ नि सुन्नमा आएको छ। सो अनि यो घडीको क्षणमा चाहिँ हामीले चाहिँ अब समिता र मेरो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट चाहिँ बाढी पीडितको लागि कसरी चाहिँ सहयोग गर्न सकिन्छ होला त, हाम्रो तर्फबाट पनि अब सकेको सहयोग गरौँ, सकेको सहयोग गरौँ भनेर सबैले अब स्ट्याटसहरू हालिरहनु भएको छ होइन, क्याप्सनहरू हालिरहनु भएको छ, समाचार न्युजमा आइरहेको छ। अनि कसरी जाँदा अब हामी तत्काल त्यहाँ जान चाहिँ अलिक सम्भवै छैन। अब यस्तो स्थिति हाम्रोतिर पनि बाढी पहिरो भइरहेको छ, पानी परिरहेको छ, अब त्यहाँ हिँडेर जान त सकिँदैन र गएर पनि हामीले गर्न सक्ने केही पनि छैन। तर पनि थोर बहुत आर्थिक सहयोगहरू चाहिँ हामीले कसरी गर्न सकिन्छ त भनेर समिता र मैले पनि सोचिरहेको थियौँ। अनि यस सिलसिलामा मैले चाहिँ फेसबुकमा पाएँ होइन, मलाई थाहा थिएन हिजोसम्म पनि यो एउटा फेसबुक पेज रहेछ होइन। म तपाईँलाई यहाँ देखाउँछु। यो POM भनेको चाहिँ भेरिफाइड नै रहेछ नेपाल सरकार, यो चाहिँ Prime Minister Office, Facebook page of the Office of the Prime Minister भनेर यहाँ छ होइन। POM Nepal भनेर चाहिँ भेरिफाइड च्यानल फेसबुक पेजै रहेछ। सो यहाँ चाहिँ मैले यसो हेर्दै जाँदाखेरि तलतिर धेरै अपडेटहरू आइरहेको छ, जुन बाढी पीडितको अपडेटहरू पनि आइरहेको छ, त्यहाँ अब उद्धार गर्दै गरेको आर्मीहरूले होइन। अनि त्यसै गरी तलतिर चाहिँ के भन्छ भन्दा यहाँ सहयोगको लागि अपिल गर्नुभएको रहेछ कि सरकारको तर्फबाट पनि। सो त्यसमा चाहिँ उहाँहरूले अब विभिन्न बैङ्कको खाता नम्बरहरू अनि बैङ्कको नामहरू साथसाथै क्युआर राखिदिनु भएको रहेछ र सो त्यहाँबाट हामीले पनि हाम्रो तर्फबाट थोरै सहयोग गरेका छौँ र म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु र हामीले अनुरोध गर्न चाहन्छौँ, यो तपाईँको तर्फबाट पनि सकेको सहयोग गरौँ, किनभने हाम्रो फ्यामिली हो, हाम्रो परिवार हो, नेपाल भनेको हाम्रो घर हो। सबै हाम्रो फ्यामिलीले आपद विपद परेको बेला सबैले सहयोग गराएर गर्नुपर्छ अवश्य पनि। सो त्यही भएको कारणले गर्दाखेरि हामीले आज भिडियो चाहिँ यो लिएर आएको छौँ र अनुरोध गर्न चाहेँ र म भर्सक भन्न चाहन्छु, हामी पनि निस्किँदैनौँ यस्तो स्थितिमा, हामी पनि कतै टाढा यात्रामा ननिस्कौँ होइन। अहिले बर्सातको टाइम छ, बुढापाकाले भन्ने गरेका थिए भदौरे भेल भनेर होइन। सो भदौको बेलामा पानी नपरे पनि कता कताबाट होइन भेल बाढी जस्तो लेदो सहितको पहिरोहरू आउन सक्छ नि त। सो बाटोमा हामी पनि इमर्जेन्सी काम छैन भने ननिस्कौँ भनेर भन्न चाहेँ होइन। अनि त्यो छ, त्यही भन्न आएको हौँ दर्शकवृन्दहरू होइन। अब यो चाहिँ कस्तो पनि एकदमै भयावह स्थिति छ हाम्रो नेपालमा। आशा छ चाँडै नै उद्धार भइसकोस्, अझै पनि उद्धार गर्दै नै गरेको रहेछ। अहिले यो मैले जुन भिडियो रेकर्ड गरिन्जेलसम्म पनि अझै उद्धार कार्य भइरहेको छ। यो त बेलुका मैले भिडियो पब्लिस गर्छु होइन। आज चाहिँ मिति 2083 भदौ महिनाको आज 11 गते, हिजो 10 गते बिहानको घटना हो यो हाम्रो नेपालको, एकदम दुःखद छ। अनि मलाई जहाँसम्म लाग्छ यहाँहरू सम्पूर्णले पनि सकेको सहयोग गर्नुहुनेछ आशा छ, किनभने हामीलाई हाम्रो फ्यामिलीमा हाम्रो ठुलो दिमागको लागि पर्दाखेरि यत्रो सहयोग गर्नुभएको थियो भने यो त हाम्रो नेपाल परिवारलाई नै होइन त्यत्रो ठुलो धन झन होइन, धनदेखि ज्यान सबैको एकदम दुर्घटना भएको छ। धेरै कति हजार चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले ज्यान गुमाउनु भइसकेको छ। त्यो त अब एक्ज्याक्ट तथ्याङ्क निस्किएला केही समय पछाडि अवश्य पनि। मलाई जहाँसम्म लाग्छ धेरै नै गयो, त्यहाँ बाँच्ने भनेको थोरै मात्रै गर्ने, औँलामा गर्न सक्ने मात्रै बाँच्न सफल भएको छ, नत्र सबै होइन त्यहीँ अब माटोमै अब घरहरूसँगै त्यहीँ पुरिएको, त्यहीँ बगाएर कहाँ पुगेको, छेदविच्छेद भएको छ। सो हामी भिडियो हेरिरहेको हुन्छौँ, हामी फेसबुकमा पनि त्यही आउँछ, टिकटकमा पनि त्यही आउँछ होइन। सो त्यसले गर्दाखेरि हेर्नै सकिरहेको छैनौँ क्या भिडियोहरू पनि। अनि मैले देखिरहेको छु कि त्यो भिडियोमा चाहिँ अब मान्छे त्यहाँ अब आपद विपद परिरहेको छ, कसैले चाहिँ त्यहाँ अब गरगहना निकाल्ने होइन, अब त्यहाँ अब सिलिन्डरहरू पनि निकालिरहेको छ होइन। अब त्यो भनेको त पछिको कुरा हो नि त, हामीले त्यो सडक त्यो लासले निकालौँ अब हुन्छ भने उहाँहरूको अब आफन्तहरू कतै न कतै बाहिरतिर हुनुहुन्छ नि त, सबै एकै ठाउँ हुनुहुन्न होला। उहाँले त्यो लास जिम्मा लिनुहुन्छ भोलि व्यवस्थित तरिकाले सरकारले अब गर्छ होला, व्यवस्थापन गर्छ होला त्यो लासहरूलाई। सो लासहरू सकेको लास गरौँ, निकालौँ होइन, त्यहीँ नजिकमा हुनुहुनेले। अनि सकेको त्यहाँ अब को हुनुहुन्छ त्यहाँ अब खटिएको ड्युटीको आर्मी पुलिस जसले उहाँहरूलाई हेल्प गरौँ होइन। त्यो चाहिँ अलिकति अति नै भयो जस्तो लाग्यो क्या हाम्रो चाहिँ, कति हामी कतिसम्म गिर्न सक्दो रहेछौँ भन्ने कुरो पनि यहाँबाट प्रमाणित भइरहेको छ हाम्रो। अब चाहिँ नि त्यो लास बगाउँदै गरेको लासहरूको शरीरबाट गहना पो झिकिरहेको छ, एकदम भाइरल भइरहेको छ।
मैले अहिले हेरिरहेको थिएँ भिडियोमा।
अनि त्यो कहाँसम्मको चाहिँ नि ऊहरू त होइन। अनि त्यसै गरी अब ग्यास, अब ज्यान जोखिममा डालेर ग्यास पो तानिरहेको छ, त्यो ग्यासभन्दा ठुलो त ज्यान होइन नि होइन। आफ्नो ज्यानको सुरक्षा गरौँ, अरू साथीको ज्यानको सुरक्षा गरौँ होइन। त्यो ग्यास भनेको त भोलिको दिनमा अरू आइहाल्छ नि होइन। सो त्यो पनि भन्न चाहेँ होइन। त्यहाँ अब नजिकमा हुनुहुन्छ भने अब हामी यहाँबाट त तत्काल त्यहाँ पुग्न सक्दैनौँ र हामी त्यहाँ पुगेर पनि हामी खट्न सक्ने पनि होइनौँ। म त झन् त्यहाँ त्यस्तो देखेँ भने अगाडि जानै डर लाग्छ, त्यहाँ अब लास लडिरहेको छ भने त होइन, कसैको अब आफ्नो नेचर हुन्छ नि त होइन। त्यसले गर्दाखेरि हामीले सकेको चाहिँ आर्थिक थोरै सहयोग गरेका छौँ।
होइन, तपाईँले पनि गर्नुहोला भनेर अनुरोध गर्न चाहिँ आएको हौँ। सो फेरि पनि अन्तिममा फेरि हाम्रो यस दुःखद घडीमा हाम्रो नेपालमा चाहिँ एकदम शोक परेको छ। मृतक आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली, चिरशान्तिको कामना अनि त्यसै गरी मृतक परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ हाम्रो तर्फबाट, हाम्रो फ्यामिलीको तर्फबाट। चाँडै नै अब यो समस्या सरकारले धेरै नै पहिलो प्राथमिकतामा यो दियोस्, अहिले कुर्सीभन्दा पनि राजनीतिभन्दा पनि होइन, यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ तर्फतिर लागोस् भन्ने हाम्रो अनुरोध हो, आग्रह हो र आशा पनि छ नेपाल सरकारलाई पनि यस्तो स्थितिमा।
गर्नुहुन्छ होला।
अवश्य पनि गर्दै पनि हुनुहुन्छ, पहल गर्दै हुनुहुन्छ भनेर चाहिँ न्युजहरू चाहिँ आइरहेको छ है। छिटै व्यवस्थापन होस् परिवारलाई अनि त्यहाँको अब चाहिँ नि होइन घटनामा बित्नुहुने पनि अब सकेको चाहिँ खोजी तलासी पनि होस् भन्दै हस्त नमस्कार सबैजनालाई। यहाँहरू चाहिँ सुरक्षित रहनुहोला। नेपालभित्र जो जहाँ जहाँ हुनुहुन्छ, स्पेसली चाहिँ अब खोला किनारामा घर बनाएर बस्नुहुने, खोलाको किनारा किनारा घर हुने, अलिक गहिरामा घर हुने, जस्तै अनि जुन पहिरो झर्ने ठाउँ हुन्छ त्यहाँ घर हुने जुन सम्पूर्ण जनतालाई चाहिँ सुरक्षित ठाउँमा गइदिनु होला है त।
ओए, माथि! ओए, रोडमा पुग्यो यार, माथि यार।
र केही सुरक्षित मान्छेहरू यो टिमुरेबाट माथि यहाँ आएर बसेको छ। र मेरो फोनमा 7% मात्रै ब्याट्री चार्ज भएकोले कृपया यहाँ अत्यावश्यक फोन गर्नुपर्ने हुन सक्ने भएको कारणले कृपया फोन त्यति सम्पर्क गर्ने कोसिस नगरिदिनु होला। मेरो फोनमा जम्मा 6% मात्रै चार्ज छ।
ओए, पोलेर गयो।
आज हामी बिहान 6 बजे गोसाइकुण्डको यात्रामा निस्केका थियौँ। विदुरमा आइपुग्दाखेरि धन्नै धन्नै भगवानको कृपाले भन्नुपर्छ, 1 सेकेन्ड भनौँ या 2 सेकेन्ड भनौँ, हामी उकालो निस्किन सफल भयौँ र अहिले हामी सपरिवार सकुशलै रहेको जानकारी गराउन चाहन्छु। कोही पनि इष्टमित्रहरू के भयो होला भनेर पिर नमान्नु हुन विनम्र अनुरोध गर्दछु। सबैमा राधेश्याम।
गयो यार। ओइ, त्यो बुढो मान्छे यार।
ओइ, छेउछेउमा नबसे जम्मै।
बुढो मान्छे भ्याएन यार।